हेलो गाइस, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज नयाँ ठाउँ, नयाँ लोकेसन, नयाँ ठाउँको चाहिँ मेरो मिनी भ्लग ल्याएको छु गाइस। सबैजनाले हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला गाइस। ल मिनी भ्लग सुरु भइसकेको छ गाइस। आज चाहिँ यो कुन ठाउँ हो, कहाँ हो, हजुरहरूले भनिदिनु होला भ्लग मार्फत, कमेन्ट मार्फत। फाइनल्ली म चाहिँ यहाँ आइसकेको छु गाइस। हेरौँ, त्यो फाइनल्ली ट्राफिक लाइट बलिरहेछ, बिस्तारै जाउँ। ट्राफिक लाइट हरियो बलेपछि रोकिनु नपर्ने तरिकाले रोकिनु परेन गाइस। बानेश्वर चोक हो, नयाँ बानेश्वर हो, न्यू बानेश्वर चोकको अवस्था बिहान 5:30 बजेको यस्तो छ अवस्था गाइस। गाडीहरूको लापरवाही पनि धेरै नै देखिन्छ रोडमा हिँड्दाखेरि। हुन त मोटरसाइकलको गल्ती छ भन्छ, गल्ती गर्छ भन्छ, गाडीहरूको पनि कमी चाहिँ हुँदैन। सबैभन्दा धेरै के अरे गल्ती गर्ने नै भाडाको बस हो र अरू धेरै हुन्छन् गाडीहरू गल्ती गर्ने गाइस। फाइनल्ली बानेश्वर चोकबाट ओह्रालो लागेपछि कहाँ आइपुगिन्छ त? बिजुली बजारको झिलिमिली पुल आइपुगिन्छ गाइस। सरर जाने हो त होइन। हिँड्दाखेरि कति हतार भएको छ होला। सिधा त्यहाँ प्राथमिकता त सिधा आउनेलाई हुन्छ नि त, त्यसलाई हुँदैन नि त, होइन गाइस? यहाँ सरर जाने हो आनन्दले। झिलिमिली बत्ती बलिएको छ। यो बालेन सिटी हो गाइस, काठमाडौँ। यस्तो झिलिमिली छ कि रातिको लागि होइन, रमाइलो छ, रमणीय छ। कस्तो लाग्छ त हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त, टक्क कमेन्ट बक्समा गएर। आजको मिनी भ्लग यस्तो छ गाइस। म चाहिँ नि बिहान बिहानै रातारात काम गरिरहेको छु, दिइरहेको छु, काम गर्दैछु। एउटाले भन्थ्यो हात खाली बसे मुख खाली हुन्छ अरे, हात खाली भएन भने मुख खाली हुँदैन अरे। यो चाहिँ एकदम वास्तविक भनाइ हो गाइस। राम्रो छ। माइती घर मण्डला, यहाँ चाहिँ औँडियाको रहेछ गाइस, बत्ती नै रहेछ कि। यहाँ चाहिँ रोडमा किन बत्ती नराखिदिएको त? यहाँबाट चाहिँ कस्तो घुमेर राइट जानुपर्ने हुन्छ गाइस। यहाँबाट सबैजनालाई बिहान बिहानै त्यसरी नै मोड, त्यसरी नै मोड, कुकुर त्यसरी नै मोड। यस्तो मलाई यार, म कहाँबाट कहाँ जाँदैछु, कता जाने हो थाहा आफैलाई थाहा छैन, कन्फ्युज छ। यता जाउँ कि यता जाउँ गरेर दुईवटा बाटो छ, यता जाउँ कि यता जाउँ गरेर कन्फ्युज गराइरहेको छु, म आफै कन्फ्युज छु। ल यो कहाँ यो रमाइलो ठाउँ हो गाइस, सबैलाई थाहा हुनसक्छ नहुन सक्छ। सिंहदरबार फाइनल्ली स्टप भनेर बोल्यो त्यहाँ म्याकुरु। हाम्रो पालो आयो, हाम्रो पालो आयो, हाम्रो पालो आयो। साथीहरू हेर्दै हेर्दैन दायाँ बायाँ, के गर्नु, कमसेकम दायाँ बायाँ हेर्ने गरिदिए त हुन्थ्यो गाइस। ठ्याक्कै आउँछ सिंहदरबार चोकमा चाहिँ टक्क लगाएर त्यहाँ जाममा बस्यो एकछिन होइन, जाम भन्दा पनि ट्राफिक लाइटमा, त्यहाँबाट अगाडि लागिसक्यो गाइस। अब हेरौँ फाइनल्ली मेरो बाइक किन नाचिरहेको छ, हावा कम भएर होला, कुरी हल्लिरहेको छ, झुक्क्याउँछ यार, झुक्क्याउनु भने। अब यहाँ टक्क लगाएर यो चाहिँ यसलाई कारबाही गर, कारबाही त्यो हो भने त्यहाँबाट ऊ गरेर आइरहेको छिर्न पाउँदैन, त्यहाँबाट आइरहेको मैले डोरी टाँगिसकेको थियो मामाहरूले, त्यहाँबाट आइरहेको। यस्तोलाई हो क्या कारबाही गर्नुपर्ने म्याकुरी। अब यहाँ टक्क यो चाहिँ बागबजार चोक भन्छ क्यारे यसलाई। त्यहाँनिर माइक्रो यस्तो लट्ट पेलेर आउँछ कि यिनीहरूले। यस्तोलाई हो के यस्तो यसमा राखेको ठाउँमा मोड्न पाउँदैन भनेर त्यो बोरो राखिदिइरहेको छ, माट्नु मरिरहेको छ। अनि के भन्नु म्याकुरीहरूलाई। ल फाइनल्ली गाइस, यो चाहिँ पुतली सडक भन्ने ठाउँ आइपुग्यो, पुतली सडक भन्ने ठाउँ गाइस। यही हो मेरो यात्रा जारी छ गाइस। र फाइनल्ली अब पुतली सडक हुँदै मेरो यात्रा समाप्त गर्न चाहन्छु। आजको मिनी भ्लग यहीँसम्मको थियो र फाइनल्ली सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। कस्तो लाग्छ हजुरहरूले जिज्ञासा दिनुहोला, ताकि मैले अझै।